तपाईँको बच्चालाई बढी मोबाइल हेर, बढी टिभी हेर, त्यो जाने अनजाने ट्रेनिङ पनि तपाईँले नै दिनुभएको छ। टिभीमा कार्टुन खोलेर बसाइदिनुहुन्थ्यो र बाबु कार्टुन हेर्नुहोस्, मामुलाई काम छ है, या ड्याडीलाई काम छ। टिभीको उसलाई बानी थाहा थिएन, ह्याबिट जुन तपाईँले नै फोर्सफुली लगाउनु भयो, कसरी, ताकि तपाईँले त्यो काम गर्न सजिलो होस् र बच्चा टिभीमा व्यस्त होस्। एउटा तपाईँले गर्नुभयो। अर्को तपाईँ पनि फ्री हुँदाखेरि के गर्नुभयो, टिभीको अगाडि नै बस्नुहुन्थ्यो, because यो टाइम भइसकेको छ यो सिरियल हेर्ने भनेर या यो मुभीको टाइम भइसकेको छ। धेरै पटक के गरेको छ, प्यारेन्ट्सले गल्ती गरिरहेको हुन्छ, बच्चालाई सुत्न भन्छन् तर आफै अन्ध्यारो कोठामा मोबाइल चाहिँ बेडमा स्क्रिनिङ गरिरहेको हुन्छ। जुन घन्टौँ घन्टौँको बानी छ नि my dear friends, यसले बच्चाको ब्रेन सेलहरूलाई ड्यामेज गरिरहेको हुन्छ। जुन बच्चाले टचिङ गरिरहेको छ स्किनबाट, त्यो पुरा ब्लडहरूबाट उसको त्यो डे बाई डे ड्यामेज भइरहेको हुन्छ उसको बडी सेलहरू। इम्युनिटी सिस्टम पनि त्यति हाई हुँदैन my dear friends, week हुँदै जान्छन्। हेलो फ्रेन्ड्स, म तपाईँको साथी Doctor Nabal Pajiyar, life coach, motivational speaker, memory and mind power expert. Friends, मेरो लाइभ प्रोग्राममा प्रायः धेरै प्यारेन्ट्सहरू कम्प्लेन गरेर आउनु भएको हुन्छ, सर प्लिज मेरो बच्चालाई एटलिस्ट यो टिभीको लतबाट, यो मोबाइलको लतबाट प्लिज अलिकता बचाइदिनुहोस्, अलिकता छुटकारा पाइदिनुहोस्। एक्चुअली फ्रेन्ड्स, आजको टपिक म तपाईँहरूको लागि पनि त्यही कुरा सेयर गर्न गइरहेको छु सर्ट एन्ड स्विटमा, जुन खास गरेर हामी हाम्रो पेड प्रोग्राममा हामीले सिकाएका हुन्छौँ प्यारेन्ट्सहरूलाई। र सेम थिङ आज तपाईँले घर बसी बसी यो भिडियो मार्फत सिक्न गइराख्नु भएको हुन्छ। सो सायद तपाईँहरूको पनि यो कम्प्लेन थियो होला कि सर मेरो बच्चा टिभीमा धेरै टाइम स्पेन्ड गर्छ, मोबाइलमा धेरै टाइम स्पेन्ड गर्छन्, पढाइमा फोकसै गर्दैन, पढाइमा कन्सन्ट्रेटै गर्दैन, सर यसलाई कसरी ठिक गर्ने होला, राइट, यसलाई कसरी म्यानेज गर्ने होला? र तपाईँले धेरै किसिमको प्रयत्न गरि पनि सक्नु भएको थियो होला, तर अहिलेसम्म तपाईँले सफल सायद हुनुभएको छैन। तर आज म जुन यो तपाईँहरूलाई सेयर गर्न गइरहेको छु त्यो कुरा तपाईँ एप्लाई गर्नुहोला र इमिडिएटली तपाईँ हेर्नुहुन्छ त्यो तपाईँको बच्चाको ह्याबिटमा सुधार आएकै हुन्छ र त्यसपछि तपाईँ मलाई कमेन्टमा thank you भन्न सक्नुहुन्छ। So let's start friends. So पहिलो कुरो, यदि तपाईँलाई लाग्छ कि तपाईँको बच्चा वास्तवमा धेरै टिभी हेर्छन्, धेरै समय मोबाइलमा समय बिताउँछन् भने तो यसमा आश्चर्यको कुरो केही पनि फ्रेन्ड्स, किनभने सुरुवातमा त्यो ट्रेनिङ पनि तपाईँले नै दिनुभएको छ। हो, तपाईँको बच्चालाई बढी मोबाइल हेर, बढी टिभी हेर, त्यो जाने अनजाने ट्रेनिङ पनि तपाईँले नै दिनुभएको छ। अब भन्नुहुन्छ सर कसरी मैले ट्रेनिङ कसरी दिएँ, त तपाईँले जस्ट म याद दिलाइदिउँ। कल्पना गर्नुहोस् कि तपाईँको बच्चा जस्ट तपाईँको सायद त 1.5-2 वर्षको थियो, 3 वर्षको थियो र त्यति बेला घरमा कोही न तपाईँको हुँदाखेरि र बच्चालाई तपाईँले खुवाउनु पर्थ्यो होला र बच्चा खाना मान्दैन थियो, के गर्नुहुन्थ्यो? मोबाइलमै कार्टुन लगाएर दिइदिनुहुन्थ्यो बच्चाको हातमा, करेक्ट? ओके, याद आयो। त्यस पश्चात तपाईँले घरमा धेरै कामहरू हुन्थ्यो र एक्लो भएको कारणले के गर्नुहुन्थ्यो, बच्चालाई टिभीमा कार्टुन खोलेर बसाइदिनुहुन्थ्यो र बाबु कार्टुन हेर्नुहोस्, मामुलाई काम छ है, या ड्याडीलाई काम छ। अनि तपाईँ आफ्नो पुरा काम के गर्नुहुन्थ्यो, सकाएर आउनुहुन्थ्यो। बच्चा त आधी घन्टा एक घन्टा घन्टो घन्टो टिभीमा हुन्थ्यो या तपाईँको मोबाइलमा आफै तपाईँको स्क्रोल गरेर गरिरहेको हुन्थ्यो, हेरिरहेको हुन्थ्यो र तपाईँ सक्सेसफुली काम आफ्नो सकाउनुहुन्थ्यो, घर घर फेरि आउनुहुन्थ्यो। र तपाईँले पनि जब टाइम तपाईँले फ्री पाउनुहुन्थ्यो भने के गर्नु, तपाईँले पनि टिभी नै, चाहे त्यो सिरियल होस्, मुभी होस्, न्युज होस्, जे भए तापनि। सो जाने अनजाने तपाईँको त्यो बच्चा, त्यहाँ बाबु होस् या नानो, उसले माइन्डमा हेर्दै गयो, रेस्टोर गर्दै गयो। एक त टिभीको उसलाई बानी थाहा थिएन, ह्याबिट जुन तपाईँले नै फोर्सफुली लगाउनु भयो, कसरी, ताकि तपाईँले त्यो काम गर्न सजिलो होस् र बच्चा टिभीमा व्यस्त होस्। एउटा तपाईँले गर्नुभयो। अर्को तपाईँ पनि फ्री हुँदाखेरि के गर्नुभयो, टिभीको अगाडि नै बस्नुहुन्थ्यो, because यो टाइम भइसकेको छ यो सिरियल हेर्ने भनेर या यो मुभीको टाइम भइसकेको छ। मानौ साँझमा ड्याडी अफिसबाट बिजनेसबाट आउँदाखेरि उहाँले पनि के गर्नुहुन्थ्यो, टिभी नै अन गर्नुहुन्थ्यो, भोलि त्यो न्युजको लागि किन नहोस्, 5 मिनटकै लागि किन नहोस्। सो बच्चाको माइन्डमा बिस्तारै बिस्तारै के बस्दै गयो फ्रेन्ड्स, कि लाइफमा जहिले पनि फ्री हुन् यदि हामी भयो भने के गर्नुपर्छ, मात्र टिभी र मोबाइल नै हेर्नुपर्छ। र आज तपाईँको बच्चा 5, 6, 7 घन्टाको स्कुलको पश्चात जब घरमा आउँछन् र होमवर्क गरेपछि घन्टौँ घन्टौँ उसले फ्री नै हुन्छ र उसले घन्टौँ तपाईँको टिभी मोबाइल हेऱ्यो भने उसले गल्ती के गर्यो? किनभने प्रोग्रामिङ त जाने जाने हामीले नै गरेका छौँ नि, यस सर नो। तर के गर्ने सर, यो हामीले त गल्ती गरिसकेका छौँ, अब यसलाई म्यानेज कसरी गर्ने त? So don't worry, हम यहाँ पे है, म छु तपाईँहरूको लागि, like going to guide you step by step, जसले गर्दा तपाईँको बच्चामा सुधार आउनेछ। सो राम्ररी सुन्नुहोला र ध्यान दिएर सुन्नुहोला। सो पहिलो कुरो तपाईँलाई एउटा म जानकारी गराइदिएँ my dear friends कि जुन यो तपाईँको स्टिभ जब, जुन तपाईँको एप्पल कम्पनीको जसले नै मोबाइलको क्रिएसन गर्यो, एटलिस्ट एकचोटि इन्टरभ्यूमा उसलाई सोधिएको थियो कि सर, हामीले सुनेका छौँ तपाईँको छोरी 16 वर्ष 18 वर्ष नपुगिन्जेलसम्म तपाईँले मोबाइल आफ्नो छोरीलाई दिनुभएको थिएन, यसको सिक्रेट के हो सर, यसको भित्रको रहस्य के हो? त्यो स्टिभ जबले भन्नुभएको त्यो इन्टरभ्यूमा, हेर्नुहोस्, यो मोबाइललाई मैले नै बनाएको छु र वास्तवमा नाम त मोबाइल हो, तर यसको काम चाहिँ धेरै ठुलो राक्षसको जस्तो गरिरहेको हुन्छ मान्छेको माइन्ड र लाइफमा। सो मलाई थाहा छ कि यो राक्षस कतिको डेन्जर छ। सो त्यसैले म मेरो बच्चालाई 16-18 वर्षसम्म यो राक्षससँग बचाइराखेँ ताकि यो राक्षस एटलिस्ट मेरो बच्चामाथि त्यति हाबी नहोस्। र जब मेरो बच्चा मेन्टली फिजिकली स्ट्रङ भइगयो त्यति बेला मात्र मैले उसलाई यो युज गर्न दिएँ। राक्षस उसले किन भने my dear friends, because यो मोबाइल या टिभी यो यस्तो चिज हो my dear friends, जसको अगाडि हामी आफै बस्यौँ या हाम्रो बच्चा बस्यो भने त्यो घन्टो घन्टोको टाइम गएको पत्तै हुँदैन। र वास्तवमा त्यो टाइम तपाईँको त्यो समय जुन बच्चाले तपाईँको टिभीमा मोबाइलमा बतायो त्यो अनप्रोडक्टिभ हुन्छ, यसको रिजल्ट लाइफमा कहिले पनि आउँदैन। र साथै हामीले पनि त्यही गल्ती गरिरहेको हुन्छौँ। पहिलो गल्ती कि पहिला बच्चालाई हामी भन्छौँ बाबु तिमी पढ, होमवर्क गर, र हामी त्यही तपाईँको के गर्छौँ, टिभी खोलेर सिरियल हेर्न थाल्छौँ। बच्चा भन्छ, बाबु तिमी टिभी नहेर, यो साइड तिमी फर्क। बच्चाको टाउको त त्यो साइड फर्केको छ, तर माइन्डमा त्यही डायलग र त्यही कुरा चलिरहेको हुन्छ। सो पहिलो सजेसन तपाईँलाई, जब तपाईँको बच्चा पढ्ने टाइम हुन्छन् या होमवर्क गर्ने टाइम हुन्छन्, एटलिस्ट प्लिज आफू पनि टिभी नहेरेर टिभीलाई टोटल्ली बन्द गरेर तपाईँ पनि त्यहाँ बस्नुहोस् बच्चाको अगाडि। यदि केही तपाईँ शिक्षित हुनुहुन्छ भने, सायद आजकल त प्रायः प्यारेन्ट्सहरू शिक्षित नै हुनुहुन्छ होला, सो तपाईँ पनि केही बुक्स लिएर सेल्फ डेभलपमेन्ट बुक्स या बाबु नानीको बुक्स नै तपाईँ पनि पल्टाउनुहोस्। नपढे पनि जस्ट आफ्नो इन्भल्भमेन्ट देखाउनुहोस् त्यसमा, ताकि तपाईँको बच्चा पनि सिरियसली आफ्नो काम गरिरहेको हुन्छ। सो पहिलो कुरो, तपाईँले जब बच्चाको होमवर्क गर्छन् तपाईँले पनि टिभी हेर्नु भएन, फर्स्ट थिङ। सेकेन्ड थिङ कि जब तपाईँहरू मानव बच्चालाई खुवाइराख्नु भएको हुन्छ या आफै खाइराख्नु भएको हुन्छ, त्यति बेला स्ट्रिक्टली मोबाइलको युज गर्नु नै भएन। खास गरेर डाइनिङ टेबलमा लन्च डिनर गर्ने टाइममा या ब्रेकफास्ट टाइममा मोबाइल टाढा राख्नु पर्यो। ओके, जब तपाईँ बच्चालाई केही पढाइराख्नु भएको हुन्छ त्यति बेला पनि तपाईँले मोबाइल छुनु भएन। यो सेल्फ डिसिप्लिन हो। किन बच्चाले नबोले पनि त्यो माइन्डमा उसको के गरिरहेको हुन्छ, स्ट्राइक भइ नै रहेको हुन्छ। Now so my dear friends, what I say, पहिला तपाईँले लाइक आफ्नो बच्चालाई होमवर्क गराउँदा आफू पनि टिभीमा मोबाइल इन्भल्भ नहुने। सेकेन्ड टाइम खुवाउँदा पनि होइन, सानै बच्चा छ भने बरुलाई चन्दामा आकाश ताराको स्टोरी सुनाउने, तर मोबाइल हेरेर खुवाउने त्यो पनि बानो नगर्नुहोस् अहिलेदेखि यदि छ भने। प्लिज एभोइड that, because तपाईँ एकछिन उसलाई खुवाउनको लागि तपाईँले यो थाहा छैन कि जाने अन्जाने तपाईँले कस्तो किसिमको कुरा उसको माइन्डमा प्रोग्रामिङ गरिराख्नु भएको हुन्छ, जो पछि गएर डेन्जर साबित हुन सक्छ। सो बच्चाले खुवाउँदा पनि आफू के गर्ने, डिभाइसको प्रयोग नगर्ने र बच्चालाई देखाउने। भेरी इम्पोर्टेन्ट, जब तपाईँ रातिमा सुत्न जानुहुन्छ, डिनर गरिसके पश्चात सुत्ने टाइमभन्दा आधी एक घन्टा पहिला मोबाइललाई टाढा राखिदिनुहोस्, फ्री जोन बनाउनुहोस् आफ्नो बेडरुमलाई र आफ्नो बच्चालाई केही स्टोरीबाट सुरुवात गर्नुहोस्, स्टोरी सुनाउनुहोस्, जुन बेड टाइम स्टोरी हुन्छ त्यो स्टोरी, मोटिभेसनल स्टोरी सुनाउनुहोस् र आफू पनि के गर्नुहोस्, त्यो सुन्नुहोस् र कहिलेकाहीँ बच्चाहरूले पनि सुन्नुहोस्, तर मोबाइलको साथ होइन। धेरै पटक के गरेको छ, प्यारेन्ट्सले गल्ती गरिरहेको हुन्छ, बच्चाले सुत्न भन्छन् तर आफै अन्ध्यारो कोठामा मोबाइल चाहिँ बेडमा स्क्रिनिङ गरिरहेको हुन्छ। र त्यो जुन वाल छ नि, वाल, फेसबुकको वाल, यो वाल त वास्तवमा द्रौपदी जुन छ नि महाभारतमा जुन चिरवस्त्र हरण गर्ने, त्यो द्रौपदीको साडीभन्दा पनि लामो यो फेसबुकको वाल हुन्छ। यो कहिले सक्दै सक्दैन। तपाईँ जति उसको त्यो वालले गर्नुहोस्, घन्टौँ बित्छ, रात बित्छ, दिन बित्छ, तर त्यो वाल सक्दैन। सो फ्रेन्ड्स, भर दिन तपाईँले केही हेर्नु नै भएको हुन्छ। यदि रातिमा सुत्ने टाइममा हेर्नु भएन भने त मलाई लाग्दैन सायद तपाईँको केही ठुलो नष्ट हुन्छ त्यसमा।
ओके, के ठुलो लस हुन्छ। सो एटलिस्ट आफ्नो बच्चाको भविष्यको लागि पनि प्लिज स्लिपिङ टाइममा मोबाइल चाहिँ नलिएर सुत्नुहोला, बेडरुममा सक्दो मोबाइललाई टाढै राख्नुहोला। यसले गर्दा जब तपाईँ सानो सानो कुरालाई डिसिप्लिन फलो गर्नुहुन्छ नि, I am sure त्यो कुरा तपाईँको बच्चामा पनि त्यो ट्रान्सफर्मेसन हुँदै जान्छ र भोलिका दिन तपाईँको बच्चा पनि त्यो मोबाइलबाट त्यति एट्याचमेन्ट देखाउँदैन, unless only for phone receive call sometimes हल्का फुल्का चल्ता है। तर जुन घन्टौँ घन्टौँको बानी छ नि my dear friends, यसले बच्चाको ब्रेन सेलहरूलाई ड्यामेज गरिरहेको हुन्छ। जुन बच्चाले टचिङ गरिरहेको हुन्छ स्किनबाट, त्यो पुरा ब्लडहरूबाट उसको त्यो डे बाई डे ड्यामेज भइरहेको हुन्छ उसको बडी सेलहरू। इम्युनिटी सिस्टम पनि त्यति हाई हुँदैन my dear friends, week हुँदै जान्छन्। र सायद भोलिको दिनमा तपाईँको बच्चा राम्रो मार्क्स त ल्याइहाल्ला, तर डक्टर इन्जिनियर पनि बनिहाल्ला, तर अचानक कुनै रोगले समायो भने सायद त्यो पढेको त्यो गरेको केही काम लाग्दैन। सो अहिलेसम्म जे भयो त्यो भयो, फर्गेट अबाउट that. तर आजैबाट अहिलेबाट नयाँ रुल लागू गरौँ। पहिलो कुरो फटाफट म भनिदिउँ, आफ्नो बच्चाको होमवर्क गराउँदा बच्चा पढ्दाखेरि आफू पनि टिभी नहेर्ने, आफू पनि मोबाइल नचलाउने। दोस्रो कुरा गर्दाखेरि लन्च डिनरको टाइममा टेबलमा त्यो मोबाइलको कुरै नहोस्। र अर्को कुरो, सुत्ने टाइममा तपाईँको आफ्नो बेडरुम जुन छ त्यो टोटल्ली मोबाइल फ्री जोन होस्। यो सानो कुरा बच्चाले अब्जर्भ गर्दाखेरि बच्चाको पनि माइन्डमा लाग्छ हो मेरो प्यारेन्ट्सले मलाई भनेको कुरा उहाँले आफै फलो गरिराख्नु भएको छ र यस्तो गर्नु हुँदैन। त धेरै चान्स हुन्छ कि तपाईँको बच्चा यो डिजिटली वर्ल्डबाट अलिकता टाढा हुन्छ, त्यति एट्याचमेन्ट हुँदैन। युज गर्नु कुनै खराब होइन, त्यो चलाउनुमा कुनै त्यसको खराब भन्दैन my dear friends, गर्नुपर्छ because अहिले टेक्नोलोजीको जमाना हो। तर सारा काम त्यागेर जुन घन्टौँ घन्टौँ त्यसमा लागेको हुन्छ नि अनप्रोडक्टिभ वेमा, त्यसको म खिलाफ छु। Okay, so as a parents तपाईँले पनि के गर्नु होला भने त्यसको सही सदुपयोग गर्नुहोस् र त्यस कुरा तपाईँको बच्चामा पनि आउँछ। Because फेरि म रिमाइन्ड गराइदिन्छु तपाईँलाई, तपाईँको बच्चा तपाईँले भनेको गर्दैन कि तपाईँले गरिरहेको देखेर त्यो बच्चा सिकिरहेको हुन्छ। सो यदि चाहनुहुन्छ तपाईँको बच्चा यदि कम तपाईँको मोबाइल टिभीमा कम टाइम स्पेन्ड गरोस् भने एज अ प्यारेन्ट्स तपाईँ पनि कम टाइम स्पेन्ड गर्नुपर्छ त्यो मोबाइलमा र टिभीमा। र प्रोडक्टिभ टाइम मिल्छ भने बच्चासँग केही गेम खेल्नुहोस्, केही क्विज खेल्नुहोस्, केही नलेजवाला त्यो खेल्नुहोस्, ताकि त्यो प्रोडक्टिभ हुन्छ, तपाईँलाई पनि राम्रो, बच्चालाई पनि राम्रो। सो यो कुरामा ध्यान दिनुहोला र फेरि हामी नयाँ टपिकको साथ तपाईँको लागि आउनेछौँ। र यो चिज तपाईँलाई आज यदि राम्रो लागेको छ भने प्लिज सेयर गरिदिनु होला, ताकि तपाईँ जस्तै तपाईँको साथी रिलेटिभहरूले पनि यदि यो कुरा हल्का फिल गर्नुभयो भने सायद उहाँको लाइफ र बच्चाको लाइफमा बदलाव आउँछ नै। र हाम्रो जुन च्यानल छ भने सब्सक्राइब गरिदिनु होला र सेयर पक्का गरिदिनु होला। So I wish you happy life र तपाईँको बच्चाको भविष्य राम्रो होस् र तपाईँमा पनि राम्रो ह्याबिट डेभलप होस् चाहना र कामना गर्दै अहिलेको लागि बिदा। Thank you very much. God bless you all.